जापानमा फ्युचर छैन कसको भन्दा यो पाँचवटा कुरा थाहा नहुने मान्छेको। नम्बर 1, सेभिङ। अब फेरि सेभिङको बारेमा भाषण दिन आयो, सेभिङको बारेमा सिकाउन आयो भन्ने, तर लास्टमा आफ्नो ब्याङ्क अकाउन्टमा हेर्दा भुक्का टुरिस्ट। अब त्यस्तो मान्छेको चाहिँ जापानमा फ्युचर छैन। नम्बर 2, इन्भेस्टमेन्ट। बाहिरबाट हेर्दाखेरि त ओहो यो मान्छे चाहिँ खत्रै होला जस्तो, तर भित्रभित्र इन्भेस्टमेन्टको माखो थाहा छैन, त्यस्तो मान्छेको पनि जापानमा फ्युचर छैन। नम्बर 3, हेल्थ अनि सेल्फ लभ। हेल्थको बारेमा अनि सेल्फ लभको बारेमा थाहा छैन, अनि अरूलाई चाहिँ साला यसलाई चाहिँ किताबले पागल बनायो, दुनियाँ भाषण गरेर बस्छ भन्ने मान्छेको पनि जापानमा फ्युचर छैन। नम्बर 4, समयसँग हिँड्न नजान्ने मान्छे। कुरा गर्दाखेरि बिचबिचमा टुटेफुटे इङ्ग्लिस जोडेर जान्ने बन्न खोज्ने, जान्ने देखिन खोज्ने, तर एक्चुअली केही कुरा सोध्यो भने राम्रोसँग नआउने। फर इक्जाम्पल, कुरा चाहिँ ठुल्ठुलो गर्ने तर गर्ने बेलामा चाहिँ काम गर्न नसक्ने, ढाकभन्दा धक्कु ठुलो, हिँड्ने बेला खुट्टा लुलो हो, त्यस्तो मान्छेको चाहिँ फ्युचर छैन। अनि नम्बर 5, ड्याम केयर दिन नजान्ने मान्छे। जापानमा तपाईँले केही नयाँ गर्छु, केही अगाडि बढ्छु भन्ने बित्तिकै खुट्टा तान्नेको ताती लाग्छ। त्यति बेला ड्याम केयर दिन सकिएन भने अगाडि बढ्न सकिन्न, अनि त्यसपछि जापानमा फ्युचर हुँदैन। अब म यसबारे डिटेलमा कुरा गर्नेछु, सो लास्टसम्म हेर्नुहोला, फाइदा नै हुनेछ। नम्बर 1, स्टार्ट सेभिङ। अब अहिलेसम्म सेभिङ स्टार्ट गर्नु भएको छैन अथवा जापान आएको धेरै वर्ष भयो, भुक्का टुरिस्ट नै हुनुहुन्छ भने सेभिङ स्टार्ट गर्नुहोला। अब कोही कोही मान्छेहरू हुन्छन् सेभिङको बारेमा सिकाउँछ मुला भन्छन्, तर लास्टमा चाहिँ भुक्का टुरिस्ट। अब त्यस्तो चाहिँ नहुनु होला होइन। सेभिङमा दुईटा एकदमै इम्पोर्टेन्ट कुरा सेयर गर्छु, यो चाहिँ एकदमै याद गर्नु होला। पहिला पे your self first. तपाईँले जति कमाउनुहुन्छ त्यहाँबाट चाहिँ केही भाग चाहिँ आफूलाई पे गर्नु होला, त्यो चाहिँ युजै नगर्ने तरिकाले पे गर्नु होला। आफूले आफूलाई चाहिँ पे गर्नुपर्छ है सबैभन्दा पहिला। स्यालेरी आउने बित्तिकै सबैभन्दा पहिला आफूले आफूलाई दिने। अनि नम्बर 2, इमर्जेन्सी फन्ड। तपाईँले आफूले आफूलाई पुग्ने 1 वर्ष अथवा 2 वर्षसम्म पुग्ने पैसा पहिला सेभिङ गर्नुपर्छ। इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि आफूले आफूलाई 2 वर्ष पुग्ने पैसा चाहिँ सेभ गर्नु पर्यो। महिनामा कति खर्च लाग्छ क्यालकुलेट गर्ने, अनि 2 वर्षसम्म चाहिँ आफूलाई कति खर्च लाग्छ त्यो चाहिँ पहिलेदेखि सेभ गरेर राख्यो भने तपाईँ एकदमै फ्री हुनुहुन्छ। अब 2 वर्ष आफू काम नभए पनि चल्ने पैसा भइसकेपछि कसैको बाउसँग डराउनु पर्दैन। काममा पनि आनन्द हुन्छ, सबै कुरामा आनन्द हुन्छ, काम छोडे पनि अर्कोमा जोइन गर्न सकिन्छ। त्यसकारण त्यो 2 वर्षको लागि पहिला चाहिँ मेहनत गर्नु पर्यो, सेभिङ गर्नु पर्यो। नम्बर 2, इन्भेस्टमेन्ट। धेरैजनालाई इन्भेस्टमेन्ट कहाँ गर्ने, कसरी गर्ने थाहा हुँदैन। किन थाहा हुँदैन? किनकि त्यसको बारेमा कसैले हेर्दा नि हेर्दैन। स्पेसली जापानमा एकदमै कम समय हुन्छ, त्यो कम समय चाहिँ आफूले एकदम राम्रो ठाउँमा युटिलाइज गर्नुपर्छ अथवा केही कुरा इन्भेस्टमेन्टको बारेमा सिक्नुपर्छ, पैसा भनेको कस्तो चिज हो सिक्नुपर्छ। तपाईँले त्यस्तो कुरामा टाइम दिनुभयो भने बिस्तारै बिस्तारै त्यस्तो कुरामा इन्ट्रेस्ट पनि बढ्छ, ज्ञान पनि बढ्दै जान्छ। अब यहाँ कस्तो छ भन्दाखेरि 5 बजिसकेपछि लाइभ हेर्न जाने, के को लाइभ? गुको लाइभ। गु त्यहाँ बसेर गनाइरहेको हुन्छ, आफू चाहिँ गुलाई हेरेर बस्ने, अनि त्यसपछि गुलाई 1 घन्टा हेर्ने, अनि त्यसपछि आएर चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाइफ चाहियो जापानमा भन्ने। त्यसरी पनि हुन्छ? हुँदैन नि त। त्यो टाइम चाहिँ राम्रो ठाउँमा युटिलाइज गर्नु पर्यो नि त। गुमा त माखा मात्रै भङ्किन्छ, त्यही भएर गुमा भन्किनु भएन। नम्बर 3, हेल्थ अनि सेल्फ लभ। सबैभन्दा पहिला आफ्नो हेल्थको चाहिँ एकदमै केयर गर्नुपर्छ, आफ्नो बारेमा चाहिँ एकदमै केयर गर्नुपर्छ। मान्छे आफू हेल्दी भयो भने अगाडि बढ्न सजिलो पनि हुन्छ। एउटा बिरामी मान्छेले गामबात्ते गर्न सक्दैन, एउटा बिरामी मान्छेले धेरै कामहरू गर्न सक्दैन। सो पहिला चाहिँ आफ्नो ज्यानको ख्याल राख्नुपर्छ। अनि हामी हेल्दी छौँ भने अरू कुराको भ्यालु पनि हुन्छ, जस्तै पैसाको पनि भ्यालु हुन्छ, रिलेसनको पनि भ्यालु हुन्छ। यदि तपाईँ सिकिस्त बिरामी हुन्छ भने के 10,000, के 20,000, के पैसा, के रिलेसन होइन, केही कुराको पनि भ्यालु हुँदैन। सो फर्स्ट आफ्नो हेल्थको केयर गर्नु पर्यो, आफ्नो केयर गर्नु पर्यो। मैले यो भिडियोमा चाहिँ डिटेलमा भनिनँ, तर आफ्नो हेल्थ अनि सेल्फ लभलाई चाहिँ एकदम राम्रोसँग बुझ्नु पर्यो। नम्बर 4, वाक विथ टाइम। समयसँगै हिँड्नु पर्यो, समयसँगै अगाडि बढ्नु पर्यो। अब अहिले एआईको जेनेरेसन छ, एआई युज गर्न जान्नु पर्यो। अब ठुल्ठुलो कुरा गर्ने, लास्टमा काम गर्दाखेरि चाहिँ थाहा छैन, बुझेको छैन के हो कसो हो, अब त्यस्तो भयो भने चाहिँ काम भएन। अब अहिले एआईको जमाना छ होइन, एआईबाट धेरै काम गर्न सकिन्छ। अनि कोही कोही मान्छेहरू कस्ता हुन्छन् भने कुरा चाहिँ ठुल्ठुलो गर्छन् कि ओहो संसारै जित्ने जस्तो होइन, मभन्दा ठुलो कोही छैन, मभन्दा जान्ने कोही छैन भन्ने जस्तो कुरा गर्छन्। तर लास्टमा चाहिँ अब सानोतिनो कुरा जस्तै अनलाइन ब्याङ्किङ पनि थाहा हुँदैन क्या, त्यस्तो मान्छेहरू टन्नै छन् होइन। अब त्यस्तोको चाहिँ फ्युचर चाहिँ छैन जापानमा। त्यसो भएर टाइम अनुसार अगाडि बढ्नु पर्यो। अनि नम्बर 5 अनि एकदमै इम्पोर्टेन्ट, जापानमा धेरै अपर्च्युनिटीहरू छ, कुनै चाहिँ आफूले खोज्ने, कुनै चाहिँ आफूले बनाउने, केही नयाँ गर्ने, नयाँ कुरामा अगाडि बढ्ने गर्नुभयो भने चाहिँ खुट्टा तान्नेको कमी चाहिँ हुँदैन। उनीहरू आफू गुवाक हुन्छन्, आफूलाई आउँदैन होइन, उनीहरूको दिमागले भ्याउँदैन, त्यही भएर उनीहरूको काम भनेको के गर्ने, खुट्टा तान्ने। सो त्यस्तो खुट्टा तान्ने मान्छेहरूको कमी छैन। त्यस्तो बेलामा चाहिँ ड्याम केयर गर्न जान्नुपर्छ। यदि तपाईँको खुट्टा कसैले तान्यो, ए यस्तो भएन उस्तो भएन, तपाईँले केही नयाँ गर्न लाउनु भएको छ नि, यस्तो भएन उस्तो भएन भनेर गल्तीहरू देखाउन थाल्यो, यो त्यो हुन भन्न थाल्यो, त्यति बेला चाहिँ के भन्ने थाहा छ, मलाई धेरै नसिका, म काम गर्दैछु, मलाई काम गर्न दे भन्ने होइन। अलिअलि मुख पनि छोडिदिँदा हुन्छ केटा हो भने चाहिँ। सो यही नै हो, 2025मा यो पाँचवटा कुराहरू बुझेर अगाडि बढ्नु होला, फाइदा नै हुनेछ। सो आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.